खोलाभरि पनि फोहोरै फोहोर छ। ए, यतै जम्मा भएको छ। दाइसँग हामी जलजलाको खोलै खोला सफा गर्न लाग्छ। साथीहरू माथि हुनुहुन्छ, कोही चाहिँ पारीतिर हुनुहुन्छ। जथाभावी ढङ्गले यसरी सिसाहरू फाल्नाले यसले चाहिँ निकै फोहोर भइराखेको छ। यसले चाहिँ ठोस फोहोरको चाहिँ खतरा बढ्दै गइराखेको छ। त्यसैले हामी सकेसम्म यहाँ जलजलामा आउनुहुने र सबै आगन्तुकहरूलाई, पाहुना पर्यटकहरूलाई सकेसम्म प्लास्टिक जन्ने अनि सिसा जन्ने दिनुहोला र प्रयोग गरे पनि त्यसको चाहिँ स्वयं ठिक ढङ्गले चाहिँ वातावरणलाई प्रदूषित नहुने गरी, प्रभाव नपर्ने गरी चाहिँ व्यवस्थापन गरिदिँदा चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ र हाम्रो अनुरोध पनि हो। हामी आज बिहानभरि जलजलाको भामापुप हुँदै रानी बोजू, बोजूथान भएर तल्लो आवासीय क्षेत्र धर्मशाला हुँदै यो खोलै खोला, खोलै खोलामा चाहिँ हामीले चाहिँ सफा गर्दै आयौँ। अझै थुप्रै गर्नु छ। माथि कैलुब्राहा थान नजिकैको क्षेत्र अनि चाहिँ ऊ दाजु हिला, त्यसपछि यता सत्यब्राहा क्षेत्रको यता पनि प्लास्टिक छ दाइ, त्यसलाई पनि राख। हामीले चाहिँ करिब दर्जनौँ डोको फोहोरहरू चाहिँ व्यवस्थापन गरिसक्यौँ। यी बिस्कुट खाएर यसरी खोलाई पनि यसरी नफालिदिनु होला। यसले पनि फोहोर भइराखेको छ। यहाँको जलजलाको प्राकृतिक सौन्दर्यलाई यसले कुरूप बनाइराखेको छ। त्यसलाई पनि यता यता गराउँछ। ए, पानी फोहोर भइराखेको छ। त्यसैले यता चाहिँ अर्को टिम गएको छ कैलुब्राहा थानतिर। हामी दाइसँग चाहिँ खोलै खोला सफा गरिराखेका छौँ। अजय काकाहरूको टिम चाहिँ माथि सत्यब्राहाको थानमा चाहिँ सफा गर्दै हुनुहुन्छ। हामी दाइसँग त्यतै जान्छौँ। त्यसपछि यता खोलामा पनि थुप्रै रहेछ। यता खोलातिर धेरै फोहोर छ, यसलाई पनि सफा गर्नुपर्छ। यसलाई पनि यता राखौँ। बोतलहरू त्यसरी फालिएको छ, निकै फोहोर। यता चाहिँ अनन्त अनुप विषमहरूको टिम छ सफा गर्नको लागि, हाम्रो भोलिन्टियर टिम। त्यसपछि हाम्रो चाहिँ यता मेरो र अजय काकाको टिम छ। फोहोरको थुप्रो यसरी भेटाएको। यो चाहिँ भुट्ल्याउने व्यवसायी साथीहरूले पनि यतिकै छोड्नु भएको छ। यसलाई चाहिँ घाम लाग्यो भने, अलिकति सुक्यो भने यसलाई चाहिँ हामीले एकै ठाउँमा जम्मा गरेर व्यवस्थापन गर्छौँ। अहिले चाहिँ चिसो छ, त्यसो हुँदाखेरि हामी पछि उ गरिदिन्छौँ। फोहोरै फोहोर, एक डोको भरिसक्यो। आओ फोहोर आओ जलैक मन प्रदूषण ताइ माजलै नै आओ। होटेन तक गैराल जारी कतारा गियर पुरिए।
यो प्लास्टिकलाई चाहिँ जलायो भने एकदम प्रदूषण हुने हुन्छ यसको धुवाँ। त्यसो हुँदाखेरि हामीले यसलाई चाहिँ अजय काकाले पनि हातभरि फोहोर उचाल्नु भएको छ। ल काको हाल्छ कि ए
कता हेर्ने बिटा लगे बिबटा चिलेबे।
दे फोहोर उल्झेर हिपको गुडिएन पुरी। यतातिर पनि
बसन्तनीको खेनानीको टप।
दिदीले सफा गर्दै हुनुहुन्छ। मन्दिरभरि पनि यस्तरी फोहोर छ, यसलाई पनि सफा गर्नुपर्छ, हामीले सफा गर्छ। त्यसले चाहिँ भित्र सफा गरिराखेको छ। यस्तो फोहोर छ। लगभग बामाफुप र बोज्यूथान रानी बोज्यूमा चाहिँ हामीले भ्याइसक्यौँ सफा गरेर। निर्माण ख्वातमा पनि यत्तिको फोहोर छ। ल हाम्रो चाहिँ स्वयंसेवक साथीहरू एकदम जिम्मेवारी बोधका साथ सफा गर्नुपर्छ भन्ने सफा मनका साथ लागिराख्नु भएको छ। धेरै धेरै धन्यवाद साथीहरूलाई। अब चाहिँ यतातिर सफा गर्छ, त्यसपछि पुरा भइहाल्छ सरसफाइको चाहिँ। ए फोहोर यति जम्मा भएको छ, यति यो हरिचन्द्र माइतीले यति बोक्नु भएको छ। दे अब ग्यार भयो यहाँ निर्माण दे यार भयो नि। अर्को फोहोर पनि आएको छ। ए
माथि हो।
अनन्तले पनि एक डोको चाहिँ फोहोर लिएको छ। यसलाई चाहिँ हामी अहिले चाहिँ सफा देखिएको छ यी मन्दिर परिसर। खै हरिचन्द्र नोले गाँगा भए आफूलाई यसलाई चाहिँ म उचाल्छु त्यो फोहोर।